ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईहरू चाहनुहुन्छ भने, तपाईहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राजसभा तयार छ। दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानले तोडेको छैन, स्पष्ट छ। देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउन पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ, तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नको लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाइ, निरन्तर रूपमा गरिएको लखेटाइ, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद हुन्छ, त्यसको चाहिँ विरोध गर्ने प्रतिवाद हुन्छ। त्यसैले साथीहरू, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु, तर यो ट्रायल गरेर झुक्काएर छर्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छौँ। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि साथीहो, म कानुनी रूपमा, नैतिक रूप र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु।
सरकारले षड्यन्त्र गरेर लडाउने होइन, कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए हिम्मत भए आऊ कठालो समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ। साथीहरू, म अनुरोध गर्न चाहन्छु, यहाँहरूले देखाउनु भएको यो अभिव्यक्ति एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँहरूले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनीतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको पनि घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्रै केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नु पर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको हुँ। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन। यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने भने 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आयो भने। यति।
भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई हाम्रो सान, हाम्रो नेपालको पहिचान, युवाहरूको सान आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य,
कहाँ आयो?
हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट
हुनैपर्छ।
त्यो भएन भने हामीले यसको यो तपाईहरुले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू दम तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईहरुलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईहरुलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइ लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यसकारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी।
सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईहरुलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ। बाँकी विराजी।
सर्वप्रथम म सबै रासोपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता, चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। भन्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु है, त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सहन त्यसले गर्दा साथीहरू सभापतिले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्न म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिले राख्नुहुन्छ। धन्यवाद।
यो सरकारले यति छिटो द्रुत गतिमा काम गरिरहेको छ, भर्खरै दुर्गा प्रसाईलाई समाइसकेको छ।
तपाईँहरूले हेर्नुभयो होला नि अस्ति सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा, उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेनौँ भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको केही होइन। हामी माथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ। हस्, धन्यवाद।
गर्न नदिने हो कि के हो तपाईँहरूको योजना?
हामी किन उहाँ सहकारी ठग होइन नि त, सहकारी ठग त काङ्ग्रेसकै उपसभापतिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि छैन, प्रमाणसहित आइसकेको छ, उहाँहरूलाई चाहिँ किन नसमातेको त? हाम्रो त समितिले त क्लिन चिटै दिएको छ त, छैन नि त।
तर कारबाहीको माग गरिदियो नि त त्यही समितिले।
माग हो यिनीहरूको राजनीति, यिनीहरूको त्यही त षड्यन्त्र, यिनीहरूको षड्यन्त्र।
तर अर्को कुरा यहाँ जस्तो तपाईँहरूकै उपसभापति ठ्याक्कै चिन जानु र तपाईँका सभापति ठ्याक्कै पक्राउ पर्न खोज्नु, यो के हो त यो संयोग चाहिँ?
यो चाहिँ यो मलाई त्यति चाहिँ थाहा छैन, हेर्नुहोस् होइन, थाहा नभएको कुरो मैले धेरै बोल्ने।
भनौँ न आज त आधा जम्बो टिमै चिन गएको छ आज बिहान मात्र हेर्नुहोस्।
उहाँहरू त यो 6-7 महिना अगाडिकोदेखिको प्लानिङ हो, चाइनाले चाहिँ निमन्त्रणा गरेका छ।
भनेको यो रासोपाको कमजोर अब भनौँ न मेन टिम गइहाल्यो, यसरी अब यति बेला चाहिँ समात्नुपर्छ भनेर तयारी भएको प्रहरीले।
उहाँहरू 14-15 जना जाँदैमा पार्टी त खाली छैन नि त। हामी त रवि लामिछाने जस्ता त यहाँ त लाखौँ जनता रवि लामिछाने भइसके, रवि लामिछाने भइसक्नु भयो। त्यो भएर यहाँ कसैले पनि पार्टीलाई सिद्धाउँ, रवि लामिछानेलाई सिद्धाउँ भनेर चाहिँ त्यो आँट चाहिँ नगर्दा हुन्छ। र हामी त्यसको लागि हिजो अरूले गोली हानेर ढुङ्गा हानेर राजनीति गऱ्यो भने हामी त्यो राजनीतिमा छैनौँ। हामी चाहिँ हाम्रो सभापति पछाडि हामी छौँ, जनता छन्, कुनै हालतमा पनि हामी छोड्दैनौँ। यति नै भन्छु म, अरू मलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
बोले बोल्छ, नबोले पनि मिची बोलेन भन्ने हो कि
ल बुढा बोल्छ नभए।
बोल्ने हो, बोलेन भने बोलेन भन्ने हो।
लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ, हाम्रो राज्यप्रति चाहिँ, हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ। हामी आज नै हामी त यो भन्न चाहन्छौँ, सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई। यहाँ आउनुहोस्, गोलीमा छातीमा गोली हान्नुहोस्, तर हामी राज्यप्रति एक इन्च पनि तल खस्नेवाला छैनौँ। या देश जाओस्, देश बचोस्, राज्य देश जाओस्, म सरकार भएन। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै, सडक लगाउँदै, आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रवि लामिछाने कहाँ छ, रवि लामिछाने यार, प्याक्क पादे पनि रवि लामिछाने यार, यता गए पनि रवि छाले, उता पनि रवि लामिछाने, के हो रवि लामिछाने? रवि लामिछाने साँच्चै म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रवि रहेछ। सबैलाई चाली गर्नु, रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नुहुन्छ, तर प्रहरी त तपाईँको चारैतिर घेरा हालेको छ, के सक्नु होला जस्तो लाग्दैन तपाईँहरूले?
रविको लागि ज्यान जाओस्। अरे प्रहरी त प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो? मलाई मार्ला एउटा गोली लाग्ला तपाईँ थाहा हुन्छ नि यार, अर्कोले थाप्दिनु कतिजना 25जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो अब यसमा यो।
हस्, धन्यवाद।